साथीहरू, welcome back to Nikon Vlogs। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दा पनि बुढीलाई चाहिँ हल्का रुगा लागेको अवस्था। अब आज चाहिँ हामी ठक्क फेरि कहाँ निस्किनु लाग्यो भनेदेखि यहाँ गाईघाटमा बिसनपुर पार्क भन्ने एउटा पार्क रहेछ, एकदम भाइरल पार्क। त्यो पार्क जाँदैछौँ हामी घरमा बस्दा बस्दा वाक्क भएर। ल साथीहरू, अब टक्क हामी बाटोतिर भेट्छौँ, कस्तो हुन्छ। अब तलतिरबाट हामी अटोमा जान्छौँ। अटोमा चाहिँ 50 रुपियाँ लाग्छ भने चाहिँ एकजनाको, सर र अटोमा जान्छौँ, के कस्तो हुन्छ टक्क हामी देखाउँदै जान्छौँ है त साथीहरू। यहाँ बाबा र छोरो हिँड्दैछौँ, मामु पछाडि आउँदै हुनुहुन्छ छोरोको, है छोरो। ल बाटोमा भेट्दै गरौँ ल साथीहरू, अहिलेलाई यति नै है त। ल ल साथीहरू, हामी अटो पक्रेर पनि हामी हिँडिसक्यौँ। 70 रुपियाँबाट दिने भयो। टक्क अब अहिले चाहिँ हामी ट्याक्क गाईचोक आइसकेको अवस्था छ साथीहरू। यहाँ अगाडि देख्न सक्छौँ ट्याक्क जाममा परेको अवस्था।
कति टाइम लाग्छ यहाँ?
यहाँबाट 15 मिनट 70 रुपियाँ धेर भयो जस्तो छ दाइ, अनि 50 ठिक रहेछ त्यो क्या हो। ल साथीहरू, हामी टक्क जाँदैछौँ। ल साथीहरू, हामी ठ्याक्क आइपुगेका छौँ गेटमा। यहाँ बिसनपुर हरित पार्क व्यवस्थापन समिति ए संस्था 12 प्रवेश शुल्कहरू यहाँ रहेछ साथीहरू। टक्क अब यो कहिले लाग्छ थाहा छैन, त्यो चाहिँ टक्क यस्तो छ। हामी अटोमा आइसकेको अवस्था छ। यहाँ बुढी र छोरो।
प्रवेश शुल्क पनि लाग्ने रहेछ क्या।
प्रवेश शुल्क अब यो अरूलाई मात्रै लाग्छ होला कि त्यहाँ लिने हो कि, जाउँ न अब के छ। यस्तो रहेछ नजरा। टक्क हामी आइसकेका छौँ, भित्र पसिसकेको अवस्था हो। प्रवेश शुल्क कहाँ तिर्नुपर्ने, यहाँ तिर्नुपर्ने हो क्या। यहाँ टक्क मन्दिर रहेछ साथीहरू, टक्क ल नजरा यस्तोहरू रहेछ। टिकट यहीँ काट्नुपर्ने हो दिदी? कति रुपियाँ दिनु पऱ्यो? 20 रुपियाँ एकजनाको कि दुईजनाको? 40। भिडियो यसो दिदी अब भ्लग बनाउँदै हिँड्यो यसो के हुने, पानी आउँदैन यहाँबाट के सिर्र पानी आउँछ भन्दै हुनुहुन्थ्यो त्यो एउटा दाइले। खोइ त नि आएन त नि, के आइरहेछ? ए त्यहाँ गएपछि आफै आउँछ। ए ल साथीहरू, टिकट पनि काटिसकेको अवस्था छ, रु 40को दुईजनाको। हामी तिनजना छौँ र दुईजनाको 40 रुपियाँको टिकट हामीले हात लगाइसकेको अवस्था छ। टक्क अगाडि चाहिँ नजारा यस्तो रहेछ साथीहरू। यो चाहिँ स्टेज हो क्या हो, पुल पनि रहेछ त्यहाँ पारी दामी खालको। ल यहाँ चाहिँ this is Bisanpur चाहिँ रहेछ, बिसनपुर पार्क।
बसन्तको पुगेको छ।
ओ हामी आउने बित्तिकै आयो डाइरेक्ट एक्कासी के हो यो। ल फाउन्टेन पनि चलेको अवस्था छ साथीहरू। बिसनपुर पार्क। ल पानी आएको छोरोले हेर्दैछ यहाँ। छोरो फाउन्टेन आयो हो। बेलुका दामी देख्छ होला झन् बेलुका है। ल साथीहरू, फाउन्टेन चलेको छ, भुराहरू पनि कुद्दै आइसकेका छन्। कलर पनि चेन्ज हुने रहेछ नि त भित्र त, लाइटिङ कलर हो। ल नजरा यस्तो छ साथीहरू, बिसनपुर पार्क। यता पार्क यता रहेछ। ल ल साथीहरू, हामी फोटो सोटो पनि खिच्यौँ यहाँ दारी फोटोग्राफीबाट टक्क टिकटकमा देखाएर हामीले, होइन बुढी? अब त्यहाँ चिल्ड्रेन पार्क रहेछ, त्यहाँ जाउँ। अब के के छ अरू, यस्तो बस्ने ठाउँहरू रहेछ। अरू त खासै के छ र, यस्तै हो। तर शीतल चाहिँ शीतल रहेछ, हावाहरू चलिरहेछ। ऊ त्यो पुलमा हेर न, अटो गइरहेछ त त्यहाँ सफारी। त्यो पुल खत्रै पुल रहेछ यो, अहिले पुलमाथि गएर पनि खिच्नुपर्छ सर। र यस्तो छ साथीहरू। अब साँझ साँझ भन्दा नि अब 4-5 4 बज्नु लाग्यो होला, मान्छेहरूको भिडभाड बढ्दैछ। आज पनि बुढीको चाहिँ अब के हो, ट्रेनिङ छिटै छुट्टी भयो है, छिटै छुट्टी भएर हामी आएको। बुढीलाई झल्का रुगाले सताइरहेको अवस्था छ साथीहरू, त्यही भएर हो। के चिल्ड्रेन पार्क त बन्द छ क्या हो, खुल्लै रहेछ। यता यस्तो छ साथीहरू टक्क। ल छोरोलाई एकछिन यहाँ खेलाउनु पर्ने हुन्छ। होइन छोरो, के के हो,
डराउँछ होला यो चाहिँ के?
डराउनु बिस्तारै बिस्तारै खेल्नुपर्छ नि। होइन सानो, के रहेछ छोरो? यहाँ हेर्दैछ उसले पनि, देख्दैछ उसले खेल्ने कुराहरू। कुन खेल्ने छोरो ल भन्नुहोस्? त्यो चिल्ड्रेन पार्क रहेछ।
मेरो
कुन खेल्ने ल छोरो भन्नुहोस् त? यहाँ चिल्ड्रेन्स पार्क के छोरोलाई यहाँ देखाउनु पऱ्यो नि त।
यता यता यता।
ल मामु छोरोको यहाँ फोटो नखिच्ने चिल्ड्रेन पार्कमा, त्यता पनि ल ल बस्नु छोरो, छोरोलाई यहाँ राख्ने अनि पिङ खेल्ने। हस् ल जानु त छोरो, बाबाले खिचिदिन्छु नि अनि।
मेरो छोरालाई पिङ खेलाउनु पर्यो।
ल छोरो त्यो माथि उचाल नि त्यो दाउरा चाहिँ हल्का चिप्लिन्छ है, उयो राखेर रहेछ खासमा, यो निकालेर फ्यालिदिइहालेछ मान्छेहरूले।
बस्नु बस्नु।
प्लित्त चिप्लेर उँधो झर्ला नि छोरो फेरि। छुई छुई ह्याट मिलाइदियो छोरोको।
यता यता। पापालाई पापालाई पापा पापा खै पापा पापा।
यता छोरो है, खोइ त यता हेर्नु भएको गीत गाउन त थालेको। ए सानो आ घरदेखि गीत मात्रै गाउँदैछु।
उसलाई खुब मनपर्छ नि त।
ल यता छोरी, छोरो यता।
वेट जोख्दा
ल साथीहरू, छोरोलाई पिङ खेल्दै गरेको अवस्था छ। छोरो ओहो ल
मेरो छोरा घमौराले भयो न।
घर यस्तै आएछ छोरोलाई, के गर्ने गर्मीले। यस्तो रहेछ साथीहरू नजारा। त्यहाँ पुल चाहिँ उता रहेछ। कतिचोटि भने मैले पुल यहाँ खालि पुलमा देखिँदो रहेछ। अनि ल साथीहरू, छोरोले पिङ खेल्दैछ, अब एकछिन खेल्छ अनि त्यसपछि के खेल्ने छोरो? त्यसपछि अब सेकेन्डमा यो खेल्ने हो। ए के हो, हर्स, हर्स हेर्दैछ। ल हर्समा ल्याऊ, हर्समा छोरोलाई अब हर्समा हर्समा।
ल ल
त्यहाँबाट उतापट्टि माछा प्लेन के के चढ्ने हो, चढ्ने हो छोरोलाई। त्यहाँ भव्य रहेछ नि त, के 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 चढ्ने यहाँ हर्स, उता प्लेनहरू रहेछ। ल ल ल ल ल छोरो, त्यहाँ समात्नु, यहाँ चाहिँ समात्ने, यहाँ समात्नु नि छोरो, यहाँ समात्नु न, यहाँ समात्नु, समात्नु, यहाँ समात्नु पऱ्यो नि त,
ल यहाँ यहाँ बाबा
यहाँ समात्नु पऱ्यो नि त।
यहाँ।
ल ल छोरोले पनि खेलेको। ओहो ल, ओहो ल,
बाबुले भिन्डी खेल्नु भयो।
पछाडि हेर्दैछ, पछाडि पनि सँगसँगै आयो भनेर खुसी हुँदैछ छोरो। मजा आइरहेछ छोरो, खेल्नु मजा आएको छ नि है। टुई टुई अ गर्दै खेल्दैछ। ल छोरो खुसी भएको छ नि होइन छोरो? उसलाई यस्तो धेरै मनपर्छ
घोडा रहेछ हो, घोडा रहेछ हो, घोडा रहेछ।
हेर्न, घुमाइदियो रिङ्गटा लाग्ला। वा फिस छोरो। ओहो ल
बेसी बेसी
धुवा ठ्याक्क यहाँनिर अडियो ल, अब यहाँनिर अडियो ल, यहाँनिर अडियो न। यता हेर्नु छोरो, छोरो यता, सानो यता।
माथि
ल ल ल ल जानु जानु, एउटा फोटो खिचिदिएको कि यहाँनिर टक्क रोकेर। अरू बुढाहरू पनि खेल्दैछन् आएर। हो छोरो, ए छोरो यता हेर्नु न, सानो यता हेर्नु छोरो, हेरेन उता।
सानो
ए
के रहेछ? ए फिसमा हो।
ल फोटो पनि खिचिदिएँ मैले छोरोको। यहाँ अरू बुढाहरू खेल्दैछन्, यहाँ मामु छोरा खेल्दैछन्। छोरोलाई धोइसरु बस्नु मन लागेको रहेछ नि त अघिदेखि हो।
सिधा होइन।
है।
देख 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 देख। ल यो पनि भयो छोरो, यो यस्तो धेरै खेल्नु हुँदैन यो त। ल छोरो त हिँडेको छोरो त यहाँ त।
सुलुत्त सुलुत्त जाने नि।
ल ल फेरि फेरि आउनु छोरो, माथिबाट माथिबाट फेरि आउनु। यो त हिँड्ने मात्रै भन्दैछ,
यसरी क्या सुत्त छोड्नु न। उयो हो।
डराउँदो रहेछ। होस् होस्, त्यो नखेल्ने छोरो है। छोरो पछि पछि आयो हो त्यो पनि। घोडा हो छोरो, के रहेछ छोरो? घोडा हो। यहाँ पुरा कोतार्दैछ, यहाँबाट उठाएको रुँदैछ ऊ, खेल्नुलाई पल गर्दैछ।
कहाँ जाने? यहाँ नजाने अनि जाउँ है ल।
ऊ ऊ ऊ ए रुँदैछ ऊ। उता खेल्ने उता खेल्ने, त्यो गोलो खेल्ने हो, गोलो खेल्ने छोरो।
घोडा घोडा खेल्ने। पापा र मम्मी गएको ल, बाई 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 खेल्नु ल।
उसलाई यहाँ खेल्नु मन छ छोरो। यहाँबाट निस्केर हिँड्नै नमानेको अवस्था साथीहरू। उसलाई एकदम मन परेको छ यो। हो छोरो। ऊ
कतिवटा है? फोरवटा है।
घाँटीमा भमराले के केटोलाई
अगाडिको पछाडिको दुइटा छँदैछ। हुन्छ भने अगाडिको नि
हट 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 गर्नु
हट गेडा हट हट गेडा हट हट गेडा।
छोरो। यहाँबाट निस्किनु बित्तिकै मानेन साथीहरू।
ल
आधी घन्टा जति भयो होला।
जाने ल
अब जाउँ ल।
ल सानो जाने आऊ आऊ जाने जाने।
कस्तो समातिरहेछ।
The the the
हुत्त जाने ल।
उता जाने ल उता जाने।
यता पनि हेर्दैछ।
उता खेलेको दिदीहरू खेलेको हेर्दैछ। ल जा ल जा ल जा
जाउँ ल, हुत्त जाउँ ल, जाउँ है। अब जाउँ जाउँ, अब जानुपर्छ।
ल जा जाने ल जा ल।
नमानेका बाफ्रे।
अब यो त ल जाउँ ल जाउँ।
जाउँ ल छोरो। आम्मा भयो नमानेको है, नटेरेको ल। यहीँ बस्ने अरे ल।
बस्ने है, खेलिबस्ने।
छोरोलाई एकदम मन पऱ्यो यो। ल छोरो खेल्दै गर्नु ल।
ल साथीहरू, तल चाहिँ छोरोले मामुलाई नछोडेको कारणले मामु र छोरो चाहिँ तल चिल्ड्रेन पार्कमा छन्। म चाहिँ अलिक माथितिर आएको। यहाँबाट अलिक माथितिर चढेर हेरेको, यहाँ पनि पोखरी पनि रहेछ, यहाँनिर एउटा सानो पोखरी, त्यसपछि त्यहाँनिर एउटा के हाँसवाला डुङ्गा पनि रहेछ यहाँ, सर्रक्क बन्द अहिले चाहिँ, तर पानी पनि कम रहेछ अहिले, त्यही भएर पनि होला। ल साथीहरू, अहिले चाहिँ म टक्क अब एक खन्का हान्नु पऱ्यो, त्यहाँतिरबाट हेर्नु पऱ्यो के कस्तो छ। माछा पनि पाउँछ क्या हो दाइ यहाँ? माछा पाउँछ जस्तो छ त यहाँ, हेर्नै पर्ने भयो एक लट। यहाँबाट भर्याङ रहेछ, पहिला चाहिँ यहाँबाट गएर पारबाट निस्किने थियो होला यहाँ पौडी खेलेर, ए पौडी खेलेर र त्यो हाँसमा खेलेर। अहिले त पानी सुकेर होला यो बन्द गरेर रहेछ। ल साथीहरू, गर्मी चौपटै छ, हावा लागे पनि। आमा छोरा चाहिँ तल खेलिरहेछन्। अब म यहाँबाट अर्को तल झरेर आमा छोरा बाटोमा जानुपर्ने हुन्छ। अरू त केही रहन्छ खासै, यस्तै रहेछ साथीहरू। ठिक छ यति पनि, यसो रिफ्रेसमेन्ट घुमफिरको लागि त यति भए पनि ठिकै छ साथीहरू। ल अलिकति रिफ्रेस भयो, अरूभन्दा पनि छोरालाई चाहिँ खतरा रिफ्रेस भइरहेछ, मजाले खेलिरहेछ ऊ चाहिँ, मस्त खेलिरहेछ। यहाँ टक्क फोटोसोटो खिचिदिने व्यवस्था पनि रहेछ यहाँ। रु 20 रुपियाँ खिचेर 20 रुपियाँ दिएर एक तास फोटो खिच्न पाइन्छ। यहाँ साथीभाइहरू एक ग्रुप फोटो हान्दैछन् टक्क, खिचिदिने मान्छेहरू पुरा कडक खिचिदिइरहेछ। फेरि यस्तो फोटोग्राफर त कहाँ पाउने बा। ल फोटोग्राफर डेन्जर है, डेन्जर। ल ल साथीहरू यस्तै रहेछ, अब सर्लक्क तलतिर जानु पर्ला। अब एकछिन दाइ, अब फर्किने बेला हुनुलाई, अब एकछिन बच्चा छोडै छोडै खानु पर्यो, अँ एकछिन टाइम लाग्छ अब। ल दाइ, अघि यो हामीलाई ल्याउने अटोको दाइ यहीँ हुनुहुँदो रहेछ, फर्किने होइन भन्नुभयो। अब टक्क तलतिर जान्छु म। ल छोरो पार्कमा आएपछि हिँड्दै पनि छ यहाँ, टुकुल टुकुल मामुले डोराउँदै हुनुहुन्छ, हिँडेर यो खेल्ने रे अब। ल हेर, ल हेर छोरो त बा, चिसो छ, चिसो, आ चिसो छ त्यहाँ पानी। ल हेर, ल ऊ त उभिएर घुमाउने रे नि त।
लड्छ भाइ।
ल साथीहरू, अब चाहिँ यहाँ बिसनपुर पार्क चाहिँ घुमिसक्यो। अब त्यो परको पुल जाने हो हामी, सर्लक्क पुलमा गएर हेर्छौँ कस्तो देख्छ पुलबाट नजारा। यहाँ फोटोसोटो भिडियो सिडियो खिचिसक्यो। छोराको मामु यताबाट हिँड्दै हुनुहुन्छ टक्क, छोरो र म यहाँबाट जाँदैछौँ। अम्बाहरू पनि गजब फलिरहेको रहेछ यहाँ। ल ठुलो मान्छेले खेल्ने पिङ चाहिँ यहाँ रहेछ, तर बन्द गरेर चाबी साबी लगाएर राख्दो रहेछ। त्यो त के हो है छोरो?
गाई खानु त
छोरो ए चुडिसकेको रहेछ, ए हो रहेछ। ल टक्क हामी पनि निस्किसकेको अवस्था हो। अब यहाँबाट टक्क यताबाट चाहिँ छिर्ने मेन गेट चाहिँ यताबाट रहेछ हो, ऊ त पर रहेछ नि। यहाँबाट चाहिँ पर मेन गेट छिर्ने ठाउँ रहेछ, यताबाट यता जाने ठाउँ, यहाँ मन्दिर, यहाँबाट छिर्ने र निस्किने। यहाँबाट अहिले चाहिँ निस्क्यौँ है, अब हामी चाहिँ निस्क्यौँ है, निस्केर टक्क परतिर गएर बसौँ है। केही पाउँदैन कि के हो यार, अटो सोटो यहाँबाट अब केमा जाने हामी त यार, बिजोग हुने भयो त यार।
अनि त्यो दाइ
त्यो त अघिसम्म हुनुहुन्थ्यो, अहिले त जानुभएछ कि क्या हो, ढिलो गर्ने हो यिनीहरूले भनेर होइन छोरो। ल टक्क अटो सोटो टक्क निस्किरहेको रहेछ, त्यो पुलबाट सरर तर्ने रहेछ नि यहाँ त है। ल यता पार्क यता पुल, अब हामी चाहिँ टक्क पुल जान्छौँ, त्यो पुल पनि चढेर हेर्छौँ यसो। लगभग जिन्दगीमा चढ्न आँटेको सबैभन्दा लामो पुल यही होला यार, मैले त हो झोलुङ्गे पुल त अब छैन अवस्था। ए यस्तो सफारी सफारी बाइक साइक स्कुटर सिस्कुटर सबै जाने रहेछ त्यो पुलमा। अनि हजुर सफारी सफारी एकदम बाइक साइक सबै तर्ने खालको पुल रहेछ यो।
हजुर
अनि अहिलेसम्म जिन्दगीमा अहिलेसम्म
खोलालाई बनाएको पुल हो कि
यो आते जाते गर्नुलाई होला नि, उताबाट यता आउनुलाई होला।
गाडी चढ्नु होला।
ल पार्क यतापट्टि छ भने साथीहरू, पुल यतापट्टि छ, हामी चाहिँ पुलमा जाँदैछौँ।
अब मेरो चाहिँ जिन्दगीमा अब यत्रो भइयो, जिन्दगीमा अहिलेसम्म तर्न आँटेको छ भने त लामो पुल यही नै हो मेरो चाहिँ छैन। यत्रो लामो पुल तरिएन होला सकेसम्म अहिलेसम्म जिन्दगीमा।
विनिता सरको यो भन्दा हो, के हो,
खोइ छोटो होला नि, के हो पुलै आम्मामा कत्रो ठुलो, बाफ्रे बा। ल साइकल किडिङ किडिङ घन्टी बजेको छ।
पुरै जाली साली टिप्दो रहेछ।
बा राइडरले स्वाट्ट चढाइदिनुहुन्छ होला अब साइकल। ओए चढ्यो चढ्यो चढ्यो, ए त्यहाँबाट पुरा ठेलम ठेल पो रहेछ नि त। पछि राइडरले पुरा चढाउने रहेछन् भनेको त होइन। ल बाइक चाहिँ जान्छ सुइँ। ल साथीहरू, अब हामी पुल उद्घाटन गर्दैछौँ है छोरो। हामी पुल उद्घाटनमा लागिसकेको अवस्था छ है, हामी चढ्दैछौँ। यो भर्याङमा भन्दा यतैबाट हिँड्नु पऱ्यो यार। अहिलेसम्म जिन्दगीको सबैभन्दा लामो र ठुलो पुल यही नै होला यार, झोलुङ्गे पुल तरेको। बाफ्रे बाफ्रे कति ठुलो हो यो माथिबाट त। राम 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 राम। फुलहरू चाहिँ यता पाउने रहेछ नि त ऊ सिरु, उता टिप्दै रहेछन् मान्छेहरूले।
त्यहाँ पाउने रहेछ भने उता ल्याउँछु
पोखरी रहेछ नि त, खोला रहेछ त्यो, पोखरी के पोखरी खोलै रहेछ नि, परबाट पुरै बगेको रहेछ। ल हामी यो पुल पुगिसकेको अवस्था छ। पुल परसम्म जान्छौँ हामी, पुरै तर्दैनौँ। हामीलाई पुरै तरेर केही फाइदा पनि छैन, हामीलाई पारी पुग्नुपर्ने होइन, होइन छोरो। बाइक आउँदैछ, त्यही भएर हामी साइड दिन्छौँ है छोरो। स्कुटर आयो, स्कुटर स्कुटर, पुलबाट स्कुटर सुई सुई। ल त छोरो बोक, सानो छोरालाई दाउ दाउ गर्दै बोक अब पुलमा। दाउ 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 छोरो। ल अहिले चाहिँ यहाँ आइसकेको अवस्था छ। खासमा यो ठाउँ चाहिँ यहाँको फुलले गर्दा भाइरल भएको हो कि, यहाँ फुल थियो यहाँतिर एक दुईवटा रहेछ, ऊ यहाँतिर अलिअलि देखियो, यहाँतिर हो। त्यस्तै फुलले गर्दाखेरि भाइरल भएको ठाउँ हो यो। यो त खोलै रहेछ पुरै। ल नजारा यस्तो छ। अघिको पार्क चाहिँ यहाँ छ नि, पार्क होइन त। कस्तो छ? ठिक छ साथीहरू, ठिक छ?
ठिक छ भन्दा
छोरोको त अब यो पहिलो वर्षमै जिन्दगीमा, पहिलो जिन्दगीमै, पहिलो वर्षको जिन्दगीमै यत्रो ठुलो र लामो पुल तर्न पाउने भयो नि त छोरोले। जाउँ परसम्म हामी, ल हामी अलिक परतिर छौँ, जाउँ साथीहरू, अलिक परतिरसम्म पुग्छौँ। खासमा यो ठाउँ यस्तै यही फुलले गर्दा भाइरल भयो। यहाँ बहिनीहरूको हातमा रहेछ यो फुल, ए यही फुलले गर्दा भाइरल भयो। खै देखाउ मुनु यता हो, यस्तो खालको फुलले गर्दा भाइरल भयो यो ठाउँ। तर अहिले फुलै छैन, अब यो बहिनीहरूको हात हातमा छ, अरू छैन। ल साथीहरू यस्तै हो यो खोला। खासमा यो खोलालाई रहेछ नि त पुल है ऊ। बा यो पुलमा हावा कति मजाको लागेको, हावा है शीतलु हावा लाग्यो नि त, शीतलु हावा। हो ल
आकाशमा उडे जस्तो छ नि त।
म यस्तो छ यार यो पुल जिन्दगीमा यही होला यार। बाफ्रे ल है साथीहरू, निकोनले त तर्यो अब, निकोनको परिवारले त यो लामो पुल ठुलो पुल होइन सिरु। माछा त्यो बालुवा खेलेकोहरू नि घोडाहरूले। ल बाफ्रे खोला चाहिँ यहाँ रहेछ। के खोला भन्छ होला यसलाई? यसलाई के खोला भन्छ बुझ्नु थाहा छ तिमीलाई? थाहा छैन?
घाँस त कति राम्रो आउनु
घाँस मजाको। यो खोलाको नाम के भन्छ दिदी? तिन जुका,
तिरजुका,
तिर जुका। जुका भनेको त त्यो टोक्ने जुका पो हुन्छ त। तिरजुका खोला रे खोलाको नाम। यो पुलको नाम पनि तिरजुका।
तिरजुका खोलाको पुल,
ए यता फेरि बाइक पनि मजाले तर्दो रहेछ। सफारी के अरे, सफारी पनि सर तर्ने खालको पुल भएको खोला रहेछ नि त्यो। भाग्यमानी खोला रहेछ यार। झोलुङ्गे पुलमा पुरा बाइक साइक तरिरहेछ मजाले मस्त। तिरजुका रे खोलाको नाम सिरु। ठिक हो, ठिक भए पनि नभए पनि के गर्ने हामीलाई, अब घुम्न आयो फर्किन्छौँ हामी। हावा मस्त लागिरहेछ। ल साथीहरू पुल पनि चढियो।
पल्लो गाउँ र ओल्लो गाउँ जोड्ने पुल रहेछ क्या।
यो खोलाको लागि रहेछ क्या। बर्खामा त ठुलो आउँछ होला नि त, पानी पऱ्यो बेला त।
ठुलो आउने रहेछ नि त।
यत्रो उहाँ वार पार छ अनि यो खोला अनि आम्मा कता हो बग्या चाहिँ, कता यता के यता कता हो, यत्रो हेर न पुरै पुरै खोलै रहेछ यो त।
अहिले यत्रो रहेछ अनि
त्यो भाइहरूले चाहिँ माछा मार्दैछ क्या तलतिर। माछा मार्दै हो भाइ? अनि ल झर्दैन झर्दैन, के डराएको तर होइन रे, त्यो भाइहरू माछा मारे बालुवा खेलेको नि रहेछ नि। ल हामी अब घुमिसक्यो, अब एक दुईवटा फोटो सोटो खिचौँ अनि हामी लागौँ है। अब आजलाई हाम्रो भिडियो यहीँ अन्त्य हुन्छ होला भन्दा पनि अब फर्किन्छ हामी चाहिँ, अब हिँड्ने बाटो सर र अब के भिडियो अब यति नै अन्त्य हुन्छ हाम्रो होइन छोरो? अन्त्य गरिदियो है छोरो। छोरो आज धेरै खुसी भयो, खेल्नेपट्टि हेरिरहेछ क्या ऊ चाहिँ उतैपट्टि है। अझै खेल्नु मन छ, अब नखेल्नु भयो, धेरै खेल्नु भन्दा दुख्छ, पाछिन्छ, तर हावा चाहिँ मजाले लागिरहेछ साथीहरू। ल अब फोटो सोटो खिच्छौँ, अब आजलाई यति नै हो। Thanks for watching, keep watching, keep supporting everyone है त। ल